साथीहरू, सबैले सौरभ दाईको कुरा सुनौ र बुझौँ। हामीले प्रत्येक चुनावमा भोट बाँडेर कसरी अस्थिर सरकार बनाइरहेका छौँ। अब भोट हाल्दा किन भोट नबाँडिकन प्रत्यक्ष र समानुपातिक दुवै एउटै पार्टीलाई हाल्नुपर्छ त? यो सबैले बुझ्नै पर्नेछ है।
हामी नेपालीहरूको अर्को सबैभन्दा ठुलो गल्ती भनेको जहिले पनि जुन चुनावमा पनि दुई फरक पार्टीलाई चाहिँ आफ्नो भोट वा मत विभाजित गर्नु। हामीलाई के लाग्छ दिमागमा भने दुईवटा फरक फरक पार्टीलाई प्रत्यक्ष र समानुपातिकमा हाम्रो भोट वा मत विभाजित गरिदियौँ भने ब्यालेन्स हुन्छ। तर देशमा सबैभन्दा ठुलो असन्तुलन लिएर आउन यही हाम्रो दुई फरक मतले गर्छ। किनकि देशमा कुनै पनि नियमहरू पारित गर्न वा नियम संशोधन गर्न बहुमत चाहिन्छ। बहुमत भनेको करिब करिब 138 सिट होला र हामीहरूले यसरी मत विभाजित गर्दा कहिले पनि बहुमत आउने सम्भावना हुँदैन। अझै संविधानै संशोधन गर्नु परे त पूरक बहुमत चाहिन्छ, जसको निम्ति 178 सिट, सायद 180 सिट चाहिन्छ। त्यो हुनाले हामीले त पास्टमा गल्ती गऱ्यौँ गऱ्यौँ, तपाईँले अहिले वर्तमानमा यो गल्ती नगर्नुहोला। बहुमत लिएर आउने सम्भावना बोकेकै पार्टीलाई दुईटै मत दिनुहोला।